हेलो गाइजहरू, आज मैले तपाईँलाई विश्वको भूगोलको 5मा विश्वको भूगोल, यसमा महासागर, सागर, ताल र झरना तथा वायुको बारेमा ल्याएको छु। महासागर छ, महासागरको एरिया है, अनि यो चाहिँ महासागर, अनि त्यसपछि यिनीहरू महासागर एरिया भयो, औसत गहिराइ कति छ, पानीको भाग कति छ, अनि त्यसपछि गएर गहिराइको भाग कति छ र यसको उपनाम कुन हो भनेपछि आकार कस्तो छ, त्रिभुज आकारको कुन हो, एस आकारको, यु आकारको, ओ आकारको, ओ आकारको कुन छ भनिकन त्यसपछि सागर, अनि त्यसपछि आन्ध्र सागरको डिटेल छ र टाइटानिक दुर्घटना भएको पनि यसमा छ भने यिनीहरू विभिन्न किसिमका हामीले चाहिँ यसरी एकदम नोट पनि फेरि हामीले फिगर सहितको नोट चाहिँ ल्याएका छौँ। तपाईँले यदि चाहिँ ह्यान्डराइटिङ नोट अथवा प्रिन्टेड नोटहरू किन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई हामीलाई एउटा वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। यस्तो प्रकारको नोट छन् है। म यो चाहिँ भिडियो बनाउन गइरहेको छु, यसको लागि धेरै प्रकारका यी नोटहरू छन् अनि यी कति छन् कति छन् भन्ने कुराहरूमा है त। तपाईँले चाहिँ एउटा उत्साह हावापानी, मनसुनी हावापानी, विश्वको भूगोलको बारेमा पनि यता छ, यताबाट विश्वको भूगोल आउँछ। त्यो भूगोल निक्लिसकेपछि यसमा विश्वको भूगोल आउँछ है त। विश्वको भूगोलमा धरातलीय रूपमा अनि यसमा हावापानी कति पर्छ, कति डिग्रीमा छ भनिकन हामी चाहिँ फिगर सहितको बनाएका छौँ। त्यसको लागि चाहिँ मैले सर्वप्रथम विश्वको भूगोलको महासागर सम्बन्धीमा एउटा क्वेसन छ। यो यिनीहरू टोटल डिटेल क्वेसन पढ्दाखेरि चाहिँ यसरी डिटेल पढ्नुपर्छ। डिटेल पढेपछि पछि क्वेसन पनि राम्रोसँग जानिन्छ होइन, क्वेसनै पढेपछि हुँदैन। त्यस कारणले गर्दा मैले चाहिँ पहिला सुरुमा चाहिँ विषय भनेको एरिया छ, औसत गहिराइ छ, पानीको भाग छ र गहिराइ भाग, गहिरो भाग, सबभन्दा गहिरो भाग कुन हो त? प्रशान्त महासागरको मेरियाना ट्रेन भन्ने गहिरो भाग हो क्या है। त्यसै गरी उपनाम, उपनाम भनेको आकार कस्तो छ, एस आकार, ट्रेङ्गल आकार कुन छ। सर्वप्रथम प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु र सुमेरु होइन। सुरुमा एउटा यो सिरियल बाई कण्ठ गर्नुपर्छ, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु भनेर कण्ठ गरिसकेपछि सुरुमा एरिया छ। एरिया भनेको हामीलाई सबैले लाख किलोमिटर स्क्वायर किलोमिटर छ, यसमा लाख किलोमिटर भन्ने छ। अनि लाख किलोमिटरमा सबैले लाख किलोमिटर छ, 16,000, जस्तो एउटा 1656 छ नि त, 1656 भनेको लाख वर्ग किलोमिटर हो है। यसमा चाहिँ के छ भने यसमा पछाडि लाख वर्ग किलोमिटर हो भने त्यसपछि यसमा चाहिँ एरिया भनेको प्रशान्तको 1656 र कण्ठ गर्दाखेरि यो लाख वर्ग किलोमिटर हो र 824 लाख वर्ग किलोमिटर र 735 हिन्दको लाख वर्ग किलोमिटर, 244 लाख वर्ग किलोमिटर, 244 लाख वर्ग किलोमिटर हो। अगाडिको अङ्क देखाइसकेपछि तपाईँले टिक लाउनको लागि, लोकसेवाको लागि टिक लाउनको लागि एकदम हुन्छ। औसत गहिराइ भनेको कति छ? यसमा यी सबै मिटरमा हो, यो मिटर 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 हो होइन, किलोमिटर होइन, लास्टमा दिएर मिटर भनेको छ। यो मिटरमा हो भनेपछि तपाईँले सुरुमा औसत गहिराइ भनेको 4300 मिटर, 4300 मिटर छ। प्रशान्त महासागर 4300 मिटर र आन्ध्र महासागर 3700 मिटर गहिरो छ र हिन्द महासागर 3900 मिटर गहिरो छ भने कुमेरु 2400 मिटर र सुमेरु भनेको 1300 मिटर गहिराइ छ। अब पानीको भाग भनेछ, पानीको भाग कति छ त? पानीको भाग 45.5% छ। प्रशान्त महासागरमा 45.5%, आन्ध्र महासागर 23% र हिन्द महासागर 20.4% र कुमेरु 7%, सुमेरु भनेको 4%। सबभन्दा ठुलो पानीको भाग भएको पनि यो प्रशान्त महासागर छ र एरिया पनि ठुलो छ। यसको औसत गहिराइ पनि अलि धेरै नै छ है। सबभन्दा योभन्दा बढी प्रशान्त हिन्द महासागर अझ गहिरो छ। भनेपछि यसमा गहिरो भागहरू, गहिरो भाग यो महासागरको गहिरो भाग कुन हो भनेर सोधिन्छ। मारिया ट्रेन्च, मारिया ट्रेन्च भनेको गहिरो भाग भनेको प्रशान्तको मारिया ट्रेन्च, प्युटोरिया द्वीप भनेको एउटा आन्ध्र महासागर प्युटोरिया द्वीप हो है। अन्त हिन्द महासागरको जाभा ट्रेन हो भने कुमेरुको साउथ स्क्यान्ड बिच र एउटा के भन्छ मोली भन्ने एउटा के भन्छ सुमेरुको महासागरको। त्यसै गरी उपनाम, उपनाम भनेको कस्तो प्रकारको छ, कस्तो आकारको छ, यिन कुन कुन प्रकारका कुन आकारका छन् भन्ने उपनाम चिनिन्छ। भनेको उपनामको लागि हामीलाई चाहिँ प्रशान्त महासागर ट्रायङ्गल सेपको छ र भने आन्ध्र भनेको एस आकारको छ, आन्ध्र जस्तो छ भने अनि हिन्द महासागर यु छ र अरू दुइटै स्क्वायर स्क्वायर छन्, वृत्ताकार छन् भनेर भनेको छ यसमा। अब त्यसै नै एउटा आन्ध्र महासागरको अलि डिटेल बारेमा छ। यसमा आन्ध्र महासागर भनेको विश्वको दोस्रो ठुलो र तेस्रो गहिरो। विश्वको दोस्रो ठुलो भनेको आन्ध्र महासागर छ नि त, ठुलोमा एरियाको हिसाबले पहिला यो छ दोस्रो ठुलो र गहिराइको हिसाबले चाहिँ तेस्रो गहिरो, सबभन्दा गहिरो यो छ नि त। अनि त्यसमा यो छ, यो छ तेस्रो गहिरो भनेपछि यसमा त्यसरी भनेको छैन।
विश्वको दोस्रो ठुलो र तेस्रो गहिरो महासागर हो। वाणिज्य महासागर भनेको यसमा व्यस्त महासागर पनि भनिन्छ। यसमा हेडिङ पाण्डे भनेको टाइटानिक दुर्घटना भएको, यसमा आन्ध्र महासागरमै टाइटानिक दुर्घटना भएको हो। त्यसैले टाइटानिक दुर्घटना भएको बारेमा छ। टाइटानिक दुर्घटना भनेको सन् 1912 अप्रिल 14का दिनमा टाइटानिक दुर्घटना भएको थियो। यसमा चाहिँ के हुन्छ भनेको नन आरएमएस टाइटानिक भन्छ। यसमा नन आरएमएस टाइटानिक भनेको थियो। कार्य सुरु भनेको 1911, 1911मा सुरु भएको, तर 1912मा एक दिनपछि नै एउटा टाइटानिक दुर्घटना भएको थियो। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर पनि उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म पनि आन्ध्र महासागर छ भने टाइटानिकमा जम्मा यात्रु भनेको 2224 जना थिए। जम्मा यात्रु 2224 जना मध्ये 1500को मृत्यु भएको थियो है। अब 2224 जना मध्ये टाइटानिकमा टोटल यात्रु कति थिए? 2224 थिए। 2224 मध्ये 15 जनाको मृत्यु भएको थियो। आन्ध्र महासागरको हरेक वर्ष 1 इन्चले बढ्दैछ। प्रशान्त महासागर 1 इन्चले घट्दो छ। यसमा ठ्याक्क उल्टो छ। प्रशान्त महासागर हरेक वर्षमा 1 इन्चले घट्दो छ भने आन्ध्र महासागर 1 इन्चले बढ्दै गएको छ। अथवा आन्ध्र महासागरपछि हामीलाई चाहिँ हिन्द महासागर भन्ने आउँछ। यसमा हिन्द महासागर, अब हिन्द महासागरको बारेमा छ। यसमा हिन्द महासागर तेस्रो ठुलो र दोस्रो एउटा गहिरो भनेको हिन्द महासागर हो। त्यसपछि एसिया र अफ्रिका अस्ट्रेलियाको बिचमा पर्ने, एसियामा अफ्रिका र अस्ट्रेलियामा पर्ने हिन्द।